नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गरेको कर्जा कस्तो अवस्थामा भाका नागे पनि अथवा ननागे पनि त्यसलाई चाहिँ खराब कर्जामा वर्गीकरण गर्नुपर्छ र त्यस्तो कर्जा असुलीको लागि प्रक्रिया अघि बढाउनुपर्छ, सो सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। सुरु गर्न चाहन्छु। पोइन्ट नम्बर 1, ऋणी टाट पल्टेमा वा टाट पल्टेको घोषणा भएमा चाहिँ त्यसलाई खराब कर्जा अन्तर्गत वर्गीकरण गर्नुपर्छ र असुलीको प्रक्रिया अगाडि बढाउनुपर्छ। पोइन्ट नम्बर 2, ऋणी हराएमा वा गायब भएमा पनि के गर्नुपर्छ, खराब कर्जामा वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नुपर्छ, असुलीतर्फ जानुपर्छ। पोइन्ट नम्बर 3, कर्जा दुरुपयोग भएकोमा यदि कर्जा एउटा पर्पोजको लागि लगेर अर्को प्रयोजनमा प्रयोग गरेमा सो अवस्थामा पनि त्यसलाई खराब कर्जामा वर्गीकरण गरी कर्जा असुलीको लागि प्रक्रिया अवलम्बन गर्नुपर्छ। पोइन्ट नम्बर 4 रहेको छ, परियोजना व्यवसाय सञ्चालन हुने अवस्था नरहेमा, परियोजना व्यवसाय सञ्चालन नभएमा लोन लगेर चाहिँ के भयो, व्यवसाय सञ्चालन भएन, परियोजना सञ्चालन भएन र सञ्चालन हुने अवस्था रहेन भने पनि त्यसलाई के गर्नुपर्छ, खराब कर्जामा वर्गीकरण गरी त्यसलाई कर्जा असुलीको प्रक्रिया अगाडि बढाउनुपर्छ। पोइन्ट नम्बर 5 रहेको छ, प्रतिपत्र जमानत तथा अन्य सम्भावित दायित्व फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा त्यसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएमा त्यसलाई पनि के गर्नुपर्छ, खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नुपर्छ। पोइन्ट नम्बर 6 रहेको छ, कर्जा असुल हुन नसकी लिलामी प्रक्रिया सुरु भएको 180 दिन नागेमा पनि के गर्नुपर्छ, अथवा असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको छ भने पनि के गर्नुपर्छ, त्यसलाई खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो भन्न खोजेको छ। पोइन्ट नम्बर 7 रहेको छ, कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई नयाँ वा थप कर्जा प्रदान गरेमा पनि त्यसलाई के गर्नुपर्छ, खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर कर्जा असुलीको प्रक्रिया अवलम्बन गर्नुपर्छ। पोइन्ट नम्बर 8 रहेको छ, सुरक्षणको बजार मूल्यले कर्जाको सुरक्षण हुन नसक्ने भएमा भनेको छ। अनि पोइन्ट नम्बर 9 रहेको छ, खरिद वा डिस्काउन्ट गरेको बिल्सको भुक्तानी मिति ड्यु डेटले 90 दिनसम्म असुली नभएमा। अनि पोइन्ट नम्बर 10 रहेको छ, कुनै पनि व्यक्ति फर्म कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति फर्म कम्पनीले उपभोग गरेको अवस्थामा तर एउटै समूह पर्ने फर्म कम्पनीको हकमा कुल सीमा कायम गर्न बाधा पुग्ने छैन। एउटा कम्पनीले लोन लियो र आफूले लिएको लोन चाहिँ अर्को कम्पनीलाई उपभोग गर्न दियो, जुन आफ्नो ग्रुप अन्तर्गत पर्दैन, सोलाई दियो भने चाहिँ के गर्नु पर्यो, त्यसलाई खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो। पोइन्ट नम्बर 11 रहेको छ, टिआर कर्जा अन्तर्गत ट्रस्ट रिसिप्ट लोन, जसलाई ट्रस्ट रिसिप्ट लोन भनिन्छ, टिआर कर्जालाई भुक्तानी गर्ने प्रयोजनको लागि प्रतिपत्र खोल्दाका बखत उल्लेख नगरिएको अन्य कुनै नयाँ कर्जा स्वीकृत गरी प्रवाह भएको छ भने टिआर कर्जा भुक्तानी गर्ने प्रयोजनका लागि प्रतिपत्र खोल्दाका बखत उल्लेख नगरिएको अन्य कुनै नयाँ कर्जा स्वीकृत गरी प्रवाह भएकोमा चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो। पोइन्ट नम्बर 12 रहेको छ, क्रेडिट कार्ड कर्जा भाका नआएको मितिले 90 दिनभित्र अपलेखन नभएमा पनि त्यसलाई के गर्नु पर्यो, हामीले चाहिँ खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो। अब हाम्रो के भनेको छ अर्को पोइन्ट नम्बर 13 मा रहेको छ, ऋणीले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण पेश गरेको छ भने कसैले चाहिँ डबल फाइनेन्सियल ल्याउँछ, फाइनेन्सियल रिपोर्ट ल्याउँछ, एउटै अवधिको लागि चाहिँ डबल फाइनेन्सियल रिपोर्ट ल्याउँछ भने त्यसलाई के गर्नु पर्यो, खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो। पोइन्ट नम्बर 14 रहेको छ, बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई सम्बन्ध व्यक्ति वा संस्थालाई कर्जा सापट प्रदान गरेमा बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने र अन्य व्यक्तिहरूलाई चाहिँ सापट दिने अनि कर्जा दिने गरेमा चाहिँ त्यो पनि के गर्नु पर्यो, त्यसलाई खराब कर्जा अन्तर्गत वर्गीकरण गरेर असुलीको लागि प्रक्रिया अवलम्बन गर्नु पर्यो। दुरुपयोग भन्नाले कस्तो भन्छ भने सम्बन्धित के प्रयोजनको लागि सो प्रयोजनको लागि प्रयोग नगरी अर्को प्रयोजनको लागि प्रयोग गर्ने प्रयोजनहरू त्यस्तो खालको छ भने चाहिँ दुरुपयोग भन्ने बुझिन्छ। र यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस्। यो भिडियो कस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्। हामी यस्तै यस्तै खालका भिडियो लिएर आउनेछौँ। युनिफाइड डाइरेक्टिभ सक्ने हाम्रो प्लान रहेको छ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, तपाईँहरू ज्ञान भरपुर हासिल गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।